कहिले गर्ने?
तपाईँलाई बोलाउँछु बिहेको दिन।
बोलाउनुहुन्छ? सुहागरात कहाँ गएर मनाउने भन्ने
त्यो त्यति बेला नि तपाईँलाई क्यामेरा ठडाएर उभाउँला नि साइडमा।
त्यस्तो त नभन्नुहोस् प्लिज। होइन योजना हुन्छ
एकैछिन भन्नाले नि अब त्यसपछि अब पहिलो भेट यहीँ हाम्रो अफिसमै भएको, मैले यति बोलाएको, कुरा गर्यो, चिया कफीहरू खाइयो, मसाज गर्छु भन्नु गरिदिएँ होइन।
है।
अनि त्यसपछि अब फोनमा
ओ
हाम्रो नाता अब हामी भविष्यको हुनेवाला दुईजना हो, बुढाबुढी हो, जोइपै भन्छन् हाम्रो बङ्गाली भाषामा चाहिँ है,
हो र,
बङ्गाली भाषा।
जोइ पै भन्छन् होइन?
जोइपै भन्छन्। अब हाम्रो लगत्तै बिहे हुनेवाला छ।
यो कसरी भनेर कल गर्नुभयो?
म नै फिट हुन्छु जस्तो मलाई लागेर चाहिँ म उहाँले भनेको उहाँको डिमान्ड अनुसारको एक गत्ता मसँग छ भनेर चाहिँ म उहाँलाई कल गरेँ। कल गरिसकेपछि उहाँले चाहिँ ल पहिला यता आउनुहोस्, यहाँ आएर चाहिँ यतै कुरा गरौँ न भन्ने कुरा गर्नुभयो। अनि आयौँ यता उहाँको अफिसमै आएर। अनि
तपाईँले अस्ति हामीसँग कुराकानी गर्दै गर्दाखेरि म मेरो भन्दा 15 वर्ष जेठो भए पनि हुन्छ, श्रीमती छोडेकै भए, श्रीमतीले छोडेकै भए पनि हुन्छ, तर मलाई माया गर्ने मान्छे चाहियो भनेर भन्दै गर्दाखेरि त्यसपछि सम्पर्कमा आउनुभयो उहाँ?
त्यही अब त्यति बेला अब हामी इन्टरभ्यू जुन गरेको थियो नि त, अनि उहाँले कल गर्नुभयो, मलाई डाइरेक्ट नम्बरमा कल गर्नुभएको थियो।
हजुर,
अनि कुरा भयो, अनि आउनु नि त अफिसमै यतै गफ गरौँला यतै होइन भने, अनि आउनु भएको थियो, आउनु भएको थियो।
कति सजिलो साँच्चीकै भनेको तपाईँले श्रीमान अथवा तपाईँको सहयोगी चाहिएकै रहेछ।
अनि म
साँच्चीकै उहाँले भने जस्तै तपाईँले माया गर्नुहुन्छ त सर?
मैले चाहिँ माया गर्छु, उहाँले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
कति उमेरको फरक रहेछ मायाजी तपाईँ र उहाँकोमा?
हाम्रोमा त्यति धेरै पनि छैन, त्यति थोरै पनि छैन, त्यही 7-8 वर्षको डिफ्रेन्ट होला।
7-8 वर्ष।
हजुर।
तपाईँलाई 20 वर्ष भए पनि म फरक त्यो समस्या छैन भन्नुभएको थियो होइन? एकछिन भाइरल हुनको लागि मात्रै हो कि?
होइन, त्यस्तो त हुँदै होइन नि,
ए भाइरल हुनलाई कि मैले के उहाँसँगै भिडियो बनाएर के बिहेको नाटक गर्नुपर्ने भन्ने केही थियो र? ल भन्नु त।
त्यही त, अब मान्छेले त भन्लान् नि त, यो सम्बन्ध टिक्दैन।
ए भन्नेको कुरा किन सुन्ने?
होइन, उहाँकै देखेर खोज्नु भएको हो कि तपाईँ
अहिले
होइन।
कहिले खोज्नु भएको थियो?
ए यहाँको चाहिँ शेर्नी हो अनि बगिनी भन्छ होइन, बगिनी।
बगिनी, तपाईँ बाघ।
हाम्रो चाहिँ मेरो चाहिँ बाघ, हेर्नु सेम सेम छ यी होइन।
दर्शक नमस्कार, स्वागत छ। यतिखेर हामीसँग अत्यन्त रमाइला जोडी हुनुहुन्छ। पछिल्लो समयको अन्तर्वार्ताको यो एउटा मिलन हो भन्ने खालको कुराकानी आएको छ। अरू भने चाहिँ म कुराकानीमै तपाईँसँग सबै कुराहरू प्रष्ट पार्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
दर्शक नमस्ते,
नमस्ते।
यतापट्टि हाम्रो ट्याटोवाली बहिनी, स्पा चलाउने स्पावाली भनौँ अथवा माया डाङ्गी भनौँ,
स्पावाली भन्दा पनि ठिक छ, माया डाङ्गी भन्दा पनि ठिक छ, ट्याटोवाली भन्दा पनि ठिक छ।
आज नयाँ मान्छेसँग जोडिनु भएको छ। उहाँको नाम सर, हजुरको नाम
दर्शक नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ राजबोस, दाङदेखि।
के सर?
राजबोस मेरो नाम चाहिँ, दाङदेखिबाट।
हजुर, उहाँ पनि दङ्गाली नै हो।
हामी दुवै दङ्गाली नै हो।
ए अलिकति यो मायाजी फाट्टै भनिदिनुहोस्, यो तपाईँको नाता के पर्छ?
हजुर। नाता? अब तपाईँलाई कस्तो लाग्छ? देखिरहनु भएको छ त नाता के पर्छ?
होइन, हाम्रो दर्शकलाई मलाई थाहा छ, मलाई भन्नु भएको छ तपाईँले, तर दर्शकलाई भनिदिनु पऱ्यो नि त, प्रश्न भनिदिनुहोस्, भनिदिनुहोस्।
तपाईँ नै भन्नुहोस्।
हाम्रो नाता अब हामी भविष्यको हुनेवाला दुईजना हो, बुढाबुढी हो, जोइपै भन्छन् हाम्रो बङ्गाली भाषामा चाहिँ है,
हो र,
बङ्गाली भाषा
जोइ पै भन्छन् होइन?
जोइपै भन्छन्। अब हाम्रो लगत्तै बिहे हुनेवाला छ।
यो कसरी हुन पुग्यो सर? पहिलादेखि उहाँसँग तपाईँको चिनजानै थियो, पहिलेदेखि अफेयरमा हुनुहुन्थ्यो, कहिलेदेखि भयो ल भन्नुहोस् त?
कहाँ होइन।
नै पहिलादेखि चाहिँ होइन, म चाहिँ उहाँलाई चाहिँ टिकटकमा देखिरहन्थेँ। टिकटकमा चाहिँ उहाँलाई मैले फलो गरेर आएको थिएँ। अनि उहाँको चाहिँ एकचोटि हजुर
फाट्टै भनिदिनुहोस् मायाजी, तपाईँले अस्ति हामीसँग कुराकानी गर्दै गर्दाखेरि म मेरो भन्दा 15 वर्ष जेठो भए पनि हुन्छ, श्रीमती छोडेकै भए, श्रीमतीले छोडेकै भए पनि हुन्छ, तर मलाई माया गर्ने मान्छे चाहियो भनेर भन्दै गर्दाखेरि त्यसपछि सम्पर्कमा आउनुभयो उहाँ?
त्यही अब त्यति बेला अब हामी इन्टरभ्यू जुन गरेको थियो नि त, त्यसपछि अनि लगभग एक हप्ता सायद त्यति भएको थियो कि थिएन, अनि उहाँले कल गर्नुभयो, मलाई डाइरेक्ट नम्बरमा कल गर्नुभएको थियो।
हजुर,
अनि कुरा भयो, अनि आउनु नि त अफिसमै यतै गफ गरौँला यतै होइन भने, अनि आउनु भएको थियो, आउनु भएको थियो।
कति सजिलो साँच्चीकै भनेको तपाईँले श्रीमान अथवा तपाईँको सहयोगी चाहिएकै रहेछ, तपाईँले त्यही भएर तपाईँले गर्नुभयो, उहाँले ट्राई गर्नुभयो अथवा साँच्चीकै मनले तपाईँले फोन गर्नुभयो सर?
अनि म त
मैले चाहिँ उहाँलाई फोन गरेकै हो। म चाहिँ दाङ थिएँ, दाङबाट उहाँलाई फोन गरिसकेपछि उहाँको मैले इन्टरभ्यू पनि हेरिरहेको थिएँ। अनि उहाँले चाहिँ जोइले छोडेको अनि श्रीमती, हजुर हजुर जोइ नै भन्छ हामीले, हजुर
श्रीमतीले छोएको बङ्गाली भाषा कतिपय दर्शकले नबुझ्लान् होइन?
बुढीले छोडेको।
बुढीले छोडेको दुःख पाएको होस्, केटासँग चाहिँ बिहे गर्दिनँ।
उहाँले को डिमान्ड अनुसार तपाईँको साँच्चीकै हो?
हजुर हजुर, उहाँको डिमान्ड अनुसारले म नै फिट हुन्छु जस्तो मलाई लागेर चाहिँ म उहाँले भनेको उहाँको डिमान्ड अनुसारको एक गत्ता मसँग छ भनेर चाहिँ म उहाँलाई कल गरेँ।
भनेर कल गर्नुभयो।
कल गरिसकेपछि उहाँले चाहिँ ल पहिला यता आउनुहोस्, यहाँ आएर चाहिँ यतै कुरा गरौँ भन्ने कुरा गर्नुभयो। अनि आयौँ यता उहाँको अफिसमै आएर। अनि
कति दिन तपाईँहरूले कुराकानी गर्नुभयो सम्बन्धको अगाडि बढाउनको लागि? अब हुन्छ नि त,
त्यस्तो होइन, डाइरेक्ट उहाँले लोकेसन सोध्नु भयो, मैले यति आउँछु
सोध्नुभयो, आउनुभयो, कुरा गर्नुभयो, ओके डन भनिदिनु भयो तपाईँले एकैछिनमा।
एकैछिन भन्नाले नि। अब त्यसपछि अब पहिलो भेट यहीँ हाम्रो अफिसमै भएको, मैले यति बोलाएको, कुरा गऱ्यो, चिया कफीहरू खाइयो, मसाज गर्छु भन्नुभयो, गरिदिएँ होइन।
है ओ यति सजिलैसँग भेटिँदो रहेछ होइन?
अनि त्यसपछि अब फोनमा बोल्दै होइन, अनि टिकटकहरू बनाउन गयौँ, देखिरहनु भएको छ होला नि त टिकटकतिर।
खास दङ्गाली भएको कारणले गर्दाखेरि तपाईँले एक्सेप्ट गर्नुभयो अथवा के हो मायाजी भनिदिनुहोस् न।
होइन, मलाई दङ्गाली भन्ने त थाहा थिएन,
थाहा थिएन है, यहाँ आएपछि बल्ल थाहा भयो।
यहाँ आएपछि पछि
उहाँले भने जस्तै डिमान्ड जुन खालको गर्नु भएको थियो नि, श्रीमतीले छोडेको भए पनि हुन्छ। अब साँच्चैको तपाईँको श्रीमतीले छोड्नु भएको छ कि तपाईँ अविवाहित हो?
होइन, मेरो चाहिँ बिहे भइसकेको छ। अनि बच्चा बच्ची एउटा बाबु छ।
बच्चा बच्ची अनि श्रीमती हुँदा आउँदै फेरि हुनुहुन्छ कि नै?
होइन, हाम्रो सबै कुराबाट अनि हामी सबै होइन, मेरो पहिलोको बुढी उहाँ चाहिँ आफ्नो ठाउँतिर हुनुहुन्छ। अनि
श्रीमतीले छोडेर हिँड्नुभयो।
त्यस्तै भनौँ,
एहे, साँच्चैकै उहाँले भने जस्तै तपाईँले माया गर्नुहुन्छ त सर?
मैले चाहिँ माया गर्छु, उहाँले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
कति उमेरको फरक रहेछ मायाजी तपाईँ र उहाँकोमा?
हाम्रोमा त्यति धेरै पनि छैन, त्यति थोरै पनि छैन, त्यही 7-8 वर्षको डिफ्रेन्ट होला सर।
7-8 वर्ष।
हजुर
तपाईँलाई 20 वर्ष भए पनि म फरक त्यो समस्या छैन भन्नुभएको थियो होइन? भन्नुभएको थियो नि त।
भनेको थिएँ। हजुर
मेरो 23 भयो, 43 वर्ष भए पनि केही फरक पर्दैन, जस मलाई माया गर्ने मान्छे चाहियो भनेर भन्नुभएको थियो होइन?
हजुर।
अब साँच्चै सधैँभर होला यो सम्बन्ध कि यो एउटा एकछिन भाइरल हुनको लागि मात्रै हो कि?
किन नहोला, रहन्छ। होइन, त्यस्तो त हुँदैन नि।
ए भाइरल हुनलाई कि मैले के उहाँसँगै भिडियो बनाएर के बिहेको नाटक गर्नुपर्ने भन्ने केही थियो र? ल भन्नु त।
त्यही त, अब मान्छेले त भन्ला नि त यो सम्बन्ध टिक्दैन।
ए भन्नेको कुरा किन सुन्ने? अहिले पनि हामीलाई अब टिकटकमा राम्रो भन्ने मतलब यिनीहरू राम्रो होस् भन्ने धेरै छ र नराम्रो भन्ने पनि धेरै छ। अब हामीले अस्ति 22 धारा गएर टिकटक बनाएर हालेको थियो है, उहाँको पनि रिल्समा लगभग त्यो भिडियो एकदम राम्रो गएको छ। अनि कतिपय मान्छेले केटाको घुँडा धसिनु खोल्सिनु पर्ने ठाउँमा केटीको छ त के हो भन्ने टाइपले मजाक पनि उडाइराख्नु भएको थियो। तर यहाँ उहाँहरूलाई थाहा छ कि मेरो घुँडामा ट्याटो छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि मतलब नराम्रो हुन्छ नि एउटा मान्छेलाई गिराउने मजाक उडाउने त्यस्तो टाइपको कमेन्टहरू त्यो फरक पर्दैन क्या, कसैले राम्रो भनोस् नराम्रो भनोस् के मतलब।
भनेपछि ठ्याक्कै हेर्दाखेरि पनि जिउडाल पनि ठक्क तपाईँ सेम जस्तो देखिन्छ, ट्याटो पनि ज्यानभरि खोप्नु भएको रहेछ सर तपाईँले पनि होइन?
हजुर हजुर हजुर।
उहाँकै देखेर खोप्नु भएको हो कि तपाईँ कहिले खोप्नु भएको थियो?
होइन, यहाँको चाहिँ शेर्नी हो, अनि बगिनी भन्छ होइन, बगिनी।
बगिनी, तपाईँ बाघ।
हाम्रो चाहिँ मेरो चाहिँ बाघ, हेर्नु सेम सेम छ यी होइन, सेम सेम छ हामी चाहिँ होइन।
आम्मामा, बगिनी र बाघ।
हाम्रो सबै मिल्छ, हाम्रो सबै चिजहरू अनि मन अनि यताउता सबै चिज, त्यसै पनि दङ्गाली होइन, भाषा पनि मिल्ने होइन। के कसो बड्डी ठिकै छ नि।
बड्डी नै लगाइदिनु भयो त। बड्डी भन्छन् हो श्रीमतीलाई गाउँमा
अनि त्यसपछि उहाँले बड्डी नै भन्छन्, अनि
दाङतिर बड्डी भन्छ, बड्डी ओ बड्डा।
श्री बड्डा भन्छन्।
तपाईँ पनि रोल्पाको होइन?
बड्डी चाहिँ
हो हो,
अनि थाहा होला त।
बड्डा बड्डी भन्छन्।
हजुर हजुर
एक्चुली मायाजी भनिदिनुहोस् त कसरी भन्छन् एक्चुली?
अय्या म त लाज लाग्यो।
लाज लाग्छ? विवाह कहिले गर्ने कि भइसक्यो विवाह?
कहाँ विवाह हुन्छ हौ?
कहिले गर्ने
तपाईँलाई बोलाउँछु बिहेको दिन।
बोलाउनुहुन्छ? सुहागरात कहाँ गएर मनाउने भन्ने
त्यो त्यति बेला नि तपाईँलाई क्यामेरा ठडाएर उभाउँला नि साइडमा।
त्यस्तो त नभन्नुहोस् प्लिज। होइन, योजना हुन्छ नि त, तपाईँहरू त लभ म्यारेज हो, खुलेर कुरा गर्नुहुन्छ होला नि त। हामी चाहिँ विवाह गरिसकेपछि हनिमुन यो ठाउँमा गएर मनाउँला छैन।
त्यस्तो सोच भएको छैन।
कति दिन भयो तपाईँहरूको अब भेट भएर कुराकानी भएको चाहिँ?
यस्तै भयो, 12-13 दिन जति भयो।
12-13 दिन सँगै बस्नु भएको छ अहिलेसम्म?
कहाँ सँगै बस्नु?
सँगै
दिनमा चाहिँ सँगै, रातिमा चाहिँ छुट्टा छुट्टै, म आफ्नो घरतिर उहाँ आफ्नो रुमतिर, घरतिर भनौँ।
ए विवाह गरेपछि त्यसो हो, त्यसो निद्रा पनि लाग्दैन नि त सुरु सुरुमा माया गर्दा प्रेम गर्दा
हामी रातभरि भिडियो कलमै हुन्छौँ, भिडियो कलमै बोल्छौँ, मतलब कि उता उता भए पनि
काम। ए
भिडियो कलमा बोल्छ म होइन,
रातभरि भिडियो कलमै रातिभरि नै बोल्ला हुन्छ।
टक्क भिडियो कलमा मोबाइल छोडिदिने, आनन्दले सुत्ने नि।
ठ्याक्कै मैले सोध्न लागेको थिएँ, काम चाहिँ के गर्नुहुन्छ सर तपाईँले?
मैले अहिले त केही पनि गर्दिनँ। अनि अब चाहिँ
अब हुनेवाला तपाईँको श्रीमतीले त करोडौँको बिजनेस गर्नुहुन्छ, त्यो पैसा देखेर त्यो बिजनेस देखेर तपाईँले माया गर्नु त भयो होइन नि।
होइन होइन, मन मिलेर हो, मन मिलेर हो।
भोलि बिहान के आरोप आउँछ क्या?
उसको अघि पछि पनि कोही छैन है।
अनि कोही छैन भन्नाले अब बोयफ्रेन्ड पनि छैन, बोयफ्रेन्डले छोडेको हो। अनि मेरो पनि अघि पछाडि कोही नभएको कारणले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यो जुनी म उसले मलाई साथ दिन्छ भनेर चाहिँ म हाम्रो चाहिँ अगाडि बढिरहेको छौँ।